मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यसअघि सेयर बजार भनेको के हो, सेयर बजारमा हामीले कसरी प्रवेश गर्ने, आईपिओ भनेको के हो, हामीले आईपिओ कसरी भर्ने, आईपिओ कहिले खोल्छ, कुन कुन कम्पनीको आईपिओ आउँदैछन् भन्ने बारेमा मैले जानकारी पनि दिइसकेको छु। आज आउँदै गरेको दसैँ लगायत दसैँपछि 14वटा कम्पनीको आईपिओको बारेमा जानकारी मूलक भिडियो सामग्री तयार बनाएको छु, हेरेर साथ दिनुहोला। 14वटा कम्पनीको 3 अर्ब 85 करोड 55 लाख 28 हजार रुपियाँ बराबरको 3 करोड 84 लाख 73 हजार किता सेयर निष्कासन हुन बोर्डमा आवेदन दिएका छन्। यी 14वटा कम्पनीले बोर्डमा दसैँ लगत्तै केही कम्पनीले अनुमति सेयर निष्कासनका लागि अनुमति पाउनेछन्। सेयर निष्कासनका लागि 10वटा जलविद्युत समूह, 3वटा अन्य समूह र एउटा मर्चेन्ट एन्ड ब्याङ्किङ समूहका कम्पनी हुन्। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेको जलविद्युत कम्पनीहरूमा प्राय स्थानीय र बाँकी सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेको बोर्डले जनाएको छ। सेयर निष्कासनका लागि आवेदन दिएका जलविद्युत कम्पनीहरूमा हिमालयन हाइड्रो पावर लिमिटेड स्थानीय र सर्वसाधारणका लागि, Bindabasini hydro power development company स्थानीय बासिन्दा र सर्वसाधारणका लागि, रुरु जलविद्युत परियोजना स्थानीय बासिन्दा र सर्वसाधारणका लागि, शुभम पावर लिमिटेड सर्वसाधारणका लागि, CIDB hydro power development company, Terhathum power company स्थानीय बासिन्दा र सर्वसाधारण, मैलुङ खोला जलविद्युत सर्वसाधारण, ग्रिन लाइफ हाइड्रो पावर स्थानीय बासिन्दा र सर्वसाधारण, सिगटी हाइड्रो इनर्जी मैलुङ खोला जलविद्युत सर्वसाधारण र मध्य भोटेकोशी जलविद्युत स्थानीय बासिन्दा र सर्वसाधारण छन्। सेयर निष्कासन अनुमतिका लागि आवेदन दिएका अन्य समूहका company Dish Media Network, Emerging Nepal, Chandragiri Hills छन्। मर्चेन्ट ब्याङ्किङ क्षेत्रमा सिआइबिएल क्यापिटलले पनि बोर्डमा आवेदन दिएको छ। अन्य समूह अन्तर्गत रहेर सेयर निष्कासन गर्ने उल्लेखनीय ती कम्पनीमध्ये आफ्नो क्षेत्रमा सबै पहिलो कम्पनी हुन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई स्वागत छ। तपाईँलाई भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।